बाबा चाहिँ भात खानु थाल्नुभयो, मकैको भात र
चोखा लाग्छ हौ मान्छेले त्यो।
तातो भयो भात पनि ढेँडो पनि।
कस्तो भात पनि ढेँडो पनि के बोलेको?
ए, भात पनि सिस्नु पनि तातो भयो।
सिस्नु त त्यति तातो छैन।
बाबाले चाहिँ पिरो खानु हुँदैन, त्यही भएर अचार नदिएको, अचार पनि खानुहुन्छ, खुर्सानी चाहिँ खानु सक्नुहुन्न है त।
तेरो आमाको कुरा सुन यहाँनिर। कस्तरी हेर्दैछ हेर्नु न, उल्लु जस्तै।
हाल्छ नि।
जन्मजात चम्ची।
तातो भयो क्या बाबालाई।
यस्तो मान्छे त डह्रो, तर जाँड रक्सी नखानु त डह्रो हुन्छ है।
हो।
जाँड रक्सी त।
सिस्नो र मकैको भात त मिठो हुन्छ नि हौ काटे।
तोङ्बा खानुहुन्छ हिजो।
आज मजाले पो खाने हो यो त।
कहिले कहिले?
तिनैजनालाई ल्याएको नि आज त। टाढो रहेछ अरे सिस्नो पनि, नजिकतिर त नभएको।
गोराहरूले पुरा हेर्दै थियो सिस्नोतिर त, देखिहाल्यो। बाले फालेको छिस छिस होइन भाइ?
आइतबारतिर जानुपर्छ कि? त्यतिकै कुकुर चराउँदैन, आमै यत्तिकै छ, तर टिपिसक्यो होला।
खै थाहा छैन।
नेपालीले।
माइजूले पातले सिस्नु खानुभएको? सिस्नुहरूको राजै हो नि।
खाएको छुइनँ है म त। ताप्लेजुङमा चाहिँ बेच्थ्यो शनिबारे बजारमा होइन। अब ताप्लेजुङमा त के आफ्नै के खानु?
हो। कस्तो मिठो तिमीलाई। तिम्रो प्रब्लम के हो भनिदेऊ त मलाई। तिम्रो प्रब्लम के हो? तिम्रो उता यसरी उचाल्नै हुँदैन मान्छे, कम्ती कराउँदैन। टिक्क पऱ्यो। टाली ल्याएको।
जहर त खाँदैन होइन?
खान्छ मान्छे अलिअलि, धेर चाहिँ खाँदैन।
हल्ला नगर्नु त यो दुईजनाले।
हल्ला गर्ने त हामी हो नि, हुँदैन। हल्ला गर्नु पर्दैन। चुम्माया म हल्ला गर्नु परेन भन्दैन।
मिठो छ? गजब छ?
साँच्चै मिठो भयो लु।
लु भयो अब त। उसको भिडियो खिच्ने, एउटा लुक्ने, कलाउने भनेर। दङसङ दामी, दङसङ सङ, दङसङ दामी, दङसङ सङ। यो सकिन्जेल खिच्ने हो क्या हो?
सिस्नु ढिँडो खाएको खिच्न पर्यो नि, कसो सुजा।
यस्तो गरेर हेर्दैछ।
कत्रो बाबुकै हात ठुलो।
कस्तो पादेको कान्छ।
यत्रो है हात त।
ठुलो छ नि मेरो हात।
बाबु पनि यत्रो।
उसलाई यत्तिकै उचाल्नु अरे। उचाल्दा मात्रै कराउँछस्। मान्छेभन्दा ठुल्ठुलो। ल। 1, 2, 3, 4, 5। अब चाहिँ मरिगयो नि।
आस्ते आस्ते।
ल भन्नु।
सर्के जस्तो छ।
गोडनले दिनु दिदी।
भयो अब।
भयो।
सम्झना राखेको।
अँ।
पहिला पनि त्यस्तो थिएन, अहिले मात्रै।
मेरो साथीले सबै मोमो सिद्ध्याएपछि चटक्कै पारेछ। अनि अब हामी पनि खानु पर्ता है।
पारेर खानुहुन्छ हाम्रो बाउले चाहिँ।
अन्त लक्षण।
साह्रै लक्षणको है।
अहिले के अरे माइला मामु मर्ने थियो नि, सोसार खानुहुन्थ्यो अरे।
बुढाबुढीहरूले मजाले खान्छ क्या, पहिलाको बुढाबुढीले है।
मैले एकछिनमा सुँगुरको मासु खानुहुन्छ तपाईँ?
भयो।
पुगेको?
साह्रो मिठो भयो।
राँगाको दिनु दिदी बफ।
अँ, कहाँ मैले राँगो?
होइन, दाइलाई चाहिँ।
नेपालको त नेपालकै रहेछ है, साह्रै मिठो भयो।
अँ, मिठो थियो।
एक दुई पिस दिन्छु मैले।
यहाँको त त्यति यस्तो मिठो रसिलो हुँदैन नि।
खै हिजो बहिनीले पनि मिठो भन्दै हुनुहुन्थ्यो, म त सुँगुरको मासु ठिकै लाग्छ नि मलाई चाहिँ।
मिठो थियो।
खानु। हरि अपनी बाजे, हरि अपनी। साह्रै गजबले खान्छ नि बाजे। आहा। भैँसीको मासु।
पेनिस।
हँ?
पेनी।
बडा गजब गएको थियो, मिठो खाएको अनि ने हो।
खतरा खालको आलु।
भात थपेर नि।
अहिले सोध्छु। दाँतै छैन बाउको।
मेरो त छैन नि ल बाउको।
तर हाम्रो बाबुले सबै हड्डी खानुहुन्छ नि।
उसको त छ पो दाँत त, मेरो त एउटै छैन।
छैन बिचरा।
सकिन्जेलकै प्रोसेस छ।
होइन, बिच बिचमा काट्दै खिचेको लामो हुन्छ नि त।
जान्दिनँ यस्तो भिडियो बनाउनु। यहीँ खाएको मान्छे त डह्रो भएको त। त्यो मालाको पनि जाँड छैन।
अस्ति बहिनीले सोधेको छैन अरे भने।
खै छ, म हेरेर भन्छु है भन्नुहुन्थ्यो, खै भन्नु भएन।
पर्सालाई भन्दा मात्रै हो।
हजुर।
माला। साह्रो मिठो भयो नेपालको मासु।
छ हौ, तताउँदैछु यहाँ।
आज त सिधो र भात त मिठो भयो नि।
बाबाले खाइसक्नुभयो, नथप्ने रे, पुग्यो रे। दिनु नि, मैले टन्न दिएको थिएँ नि त।
ल, म यतातिर पस्किन्छु ल।
ल। फिनिसै हानिदिनु भयो बाबाले, अब चाटी चाटी खानुभयो। अब हाम्रो टर्न।